नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द, ठुलो टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। आज हामी देशमा नजर कार्यक्रम अन्तर्गत मोरङको पथरी शनिश्चरी नगरपालिकामा एउटा नजर लगाउन आएका छौँ। हामी यसभित्र कार्यालयको वडा नगरपालिका कार्यालयको गतिविधि, यहाँ भएका कर्मचारीको अवस्था र भित्र के के हुँदैछ यसबारेमा जानकारी गराउनका लागि, अर्थात् यहाँभित्र भएका गतिविधिका बारेमा जानकारी गराउन र नराम्रा गतिविधि रहेछन् भने यहाँका मेयर साहबसँग विशेष कुराकानी गर्नका लागि आज हामी यस कार्यालयभित्र प्रवेश गरेका छौँ। र अब हेरौँ यहाँभित्र के हुँदैछ र गतिविधि कस्ता हुँदैछन्, यो भिडियो हेर्नुहोला। देशमा नजर अन्तर्गत आज पथरी शनिश्चरीको नजरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, 2 वर्षको अवधिमा के के काम गर्नुभयो सर?
2 वर्षको अवधिमा अब त्यसरी के भन्ने यसलाई होइन, क्रमबद्ध ढङ्गले भन्यो भने लामो समय लाग्छ। हामीले काम गरेको सबै क्षेत्रमा छ। स्वास्थ्यको क्षेत्रमा काम गरेको छौँ, शिक्षाको क्षेत्रमा काम गरेको छौँ, पूर्वाधारको क्षेत्रमा काम गरेको छौँ, कृषिको क्षेत्रमा काम गरेको छौँ, होइन, सम्भावित अध्ययन गरेको छौँ।
यहाँ चाहिँ 17वटा स्थानीय तह मोरङको छ, जसमध्येको चाहिँ एउटा राम्रो मेयर भन्ने सुन्नमा आएको छ। सरलाई म एक दुईवटा क्वेसन सोध्छु, कि हुन्छ भन्नुहोस् कि हुँदैन भन्नुहोस्, किनकि हामीले नगरपालिकाको एउटा हरिबिजोग देखेका छौँ। यहाँ आएर एउटा जुन हामीले भिडियो क्लिक गर्दाखेरि एउटा हरिबिजोग देखेका छौँ, त्यो गर्न पाइन्छ कि भन्नुहोस् कि पाइँदैन भन्नुहोस्। सर, आफ्नो कर्मचारी भई भई छोराछोरीलाई कार्यालयको कम्प्युटर चलाउन पाइन्छ पाइँदैन?
कस्तो फेरि भन्नुहोस् त?
जस्तै कर्मचारी हुनुहुन्छ यहाँ, यो कम्प्युटर किन राखिएका त मलाई थाहा भएन। उहाँ चाहिँ कर्मचारीको छोराले चाहिँ यहाँ कार्यालयको कम्प्युटर चलाउन पाइन्छ पाइँदैन?
कर्मचारीको छोराले कम्प्युटर चलाएको छैन हाम्रो नगरपालिकामा।
पाइन्छ पाइँदैन त भन्नु सर।
ठिक छ, पाइँदैन।
अर्को सर, त्यसपछि मान्छे कोठाभित्र छैन, कोठाभित्र नभइसकेपछि त्यहाँभित्रको कार्यालयभित्रको एउटा फेन खुल्ला हुन्छ हुँदैन?
अब कहिलेकाहीँ चाहिँ त्यो विषय चाहिँ कस्तो भनेर भन्नुहुन्छ भने होइन, हुन पनि सक्छ नहुन पनि सक्छ, दुइटै कुरा हो यो चाहिँ होइन।
होइन सर, हुन्छ हुँदैन यो चाहिँ भन्नु न।
किन भन्नुहुन्छ भने ऊ अपरझट निस्किनु पर्यो, त्यतापट्टि ध्यान दिएन, खुल्ला रह्यो, उसले हिँड्ने बेलामा चाहिँ मैले फ्यान अफ गर्नुपर्छ भनेर निस्क्यो भने ऊ बन्द, त्यो बन्द भयो। त्यसले गर्दा यो पाइन्छ पाइँदैन भन्ने भन्दा पनि उसले कस्तो अवस्थामा कुन मोडमा ऊ हिँड्नु, इमर्जेन्सी हिँड्नु पऱ्यो भनेदेखि त्यतातिर ध्यान नदिन सक्छ।
सरको कुरा, शिक्षा शाखातिर हामी गयौँ एकपल्ट, त्यहाँनिर के देखियो भने एउटा दराज खुल्ला देखियो सर। त्यहाँभित्र धेरै कागज हुनसक्छ यहाँका, त्यो खुल्ला गर्न पाइन्छ पाइँदैन सर?
होइन, दराज खुल्ला राख्ने सन्दर्भमा त्यहाँनिर साथीहरू बाहिर जानुभएको थियो होला होइन, त्यो त्यत्रो धेरै टाढा चाहिँ अब भएर चाहिँ त्यो खुल्ला राखेको होइन होला, खुल्ला नराख्नु राम्रो हो।
यस विषयमा गम्भीर रूपमा अब हामी छलफल गरौँ। कर्मचारी धेरै कम्प्युटर छन्, कार्यालयका कामका होलान्। सर, मैले एउटा संवाददाता हुँ, म यहाँ एउटा न्युज लेख्न पाउँछु सर? के पारा हो सर तपाईँको?
पाउनु होइन त के अरे
तपाईँ निगरानी गर्नु भएको छ सर? कर्मचारी कहिले हेर्नु भएको छ यहाँ के के भएको छ भनेर?
भन्नु त के पाउनुभयो तपाईँले?
भद्रगोल हेर्न पाइन्छ सर कार्यालयभित्र बसेर?
त्यही त के पाउनुभयो तपाईँले?
यहाँ एउटा कोही सेवाग्राही आयो भने कर्मचारीको छोराले चाहिँ भद्रगोल अर्थात् कुनै नागिन सिरियल हेर्न पाउँछ सर?
त्यो पाउँदैन,
सर के गर्नुहुन्छ सर? कर्मचारी पुरै त्यसो गरेर बसिरहेछन् सर, के हो सर यो पारा?
त्यो मेरो जानकारीमा छैन।
हामीले देख्यौँ नि सर, के गर्नुहुन्छ सर?
तपाईँहरूले देख्नुभएको कुरा सत्य हो तथ्य हो या हो होइन, मैले त्यसलाई तपाईँहरूले भन्ने बित्तिकै विश्वास गर्ने कुरा पनि भएन। यदि कोही कर्मचारीले त्यस्तो प्रकारको व्यवहार गरेको छ, अरू कोही आएर चाहिँ अफिसभित्र त्यो खालको व्यवहार गरेको छ भने त्यो पाइँदैन।
के गरिन्छ सर? त्यो पाइयो भने चाहिँ के गरिन्छ सर?
अब गरिन्छ के भने त आवश्यक छलफलद्वारा चाहिँ उनलाई के गर्न सकिने त्यो काम गर्छ नगरपालिका तर्फबाट।
त्यो काम हामीले चाहिँ अब यत्रो जनताले चाहिँ कर तिरेको छ, जस्तै एउटा रुख काट्न सुद्धा हाम्रो अधिकार पाइँदैन, कर तिर्नुपर्छ। अनि सर फेन खुल्ला हुन्छ, तपाईँ चाहिँ अनि कर्मचारीले चाहिँ यस्तो व्यवहार गर्न पाइन्छ सर?
मैले तपाईँलाई प्रश्न भनेको छु है, ऊ त्यो आफ्नो कार्यकक्षबाट निस्कँदाखेरि के कारणले गर्दाखेरि कुन अवस्थामा निस्क्यो त्यो कारणले पनि ध्यान नदिएको हुनसक्छ होइन।
के पारा हो सर यो तपाईँको?
त्यसैलाई नै सिरान राखेर यो चाहिँ जाने अत्यन्त ठुलो अफवाह अथवा भयानक किसिमको विषय हो भनेर लानु राम्रो होइन।
सर तपाईँको लागि त सानो होला सर, यो हाम्रो जनताको लागि र यो हाम्रो लागि त एकदम ठुलो विषय हो सर यो त।
ठिक छ, धन्यवाद यहाँले ठुलो विषय मानिदिनु भएकोमा। अब कर्मचारी साथीहरूलाई त्यो अनुसारको सल्लाह सुझाव दिँदाखेरि एक बनाउनुपर्छ, राम्रो छ।
जनताले पसिना तिरेर विदेश गएर आएर यत्रो लिएको कर छ सर, एउटा कार्यालय कर्मचारी सरकारी कार्यालयको बिजोग यस्तो हुने सर?
अनि तपाईँले भन्नुभएको धन्यवाद छ। सबभन्दा पहिला त त्यो काम गरेको छैन, मलाई विश्वास छ। यदि गरेको छ भनेदेखि चाहिँ ऊ के कारणले त्यो हुन पुग्यो त्यसको विषयमा मैले जानकारी लिनुपर्छ। मैले जानकारी लिएको छैन।
एउटा शिक्षाको महत्त्वपूर्ण कागजात हरायो भने को जिम्मेवारी सर?
शाखा
सिसी क्यामेरा पनि छैन सर भित्र, त्यहाँभित्र ल बाहिर छ अरे कता सुनेको छु त्यो, त्यहाँभित्र झोलामा हालेर लगो भने कसले थाहा, त्यहाँभित्रै च्यातिदियो भने कसले थाहा सर? के हुन्छ सर? एकपल्ट विचार गर्नु त सर, एकपल्ट
होइन, त्यसको लागि तपाईँले चिन्ता नगर्नुहोस्। हाम्रो आवश्यक पर्ने डकुमेन्टहरू हाम्रो सुरक्षित छ होइन, त्यत्रो धेरै चिन्तित हुनुपर्छ भन्ने मलाई लाग्दैन।
तपाईँको जवाफ यति नै हो सर। कार्यालयको एउटा मेयर यहाँ त यो कार्यालयमा यस्तो भयो अरे सर, तपाईँ आफैभित्र आफ्नै कक्षामा यस्तो मैले देखेँ, फेन खुल्ला थियो सर, कर्मचारी हत्त नपत्त आएर पसिना पुस्दै फेन बन्द गर्नुभयो हामीले भिडियो खिचिसकेपछि। सर यो कार्यालयभन्दा बाहिर अन्य धेरै सरकारी कार्यालय छन्, के होला सर? हेर्नु भएको छ सर कहिले?
होइन, अब तपाईँहरूले खिच्नुभयो भिडियो ठिक छ, राम्रो होइन, तर जाने म यो कार्यकक्षामा पसेर फेन खोलेर फेन चाहिँ जाने तपाईँहरूले खुल्ला राखेर म निस्केँ। कोठाको देखाउनुहोस्, हाम्रो यो नगरपालिकामा कतिवटा कोठा छ, कतिवटा कोठामा जाने फेन चलिरहेको थियो, मान्छे थिएन, सेवकराई थिएन या कर्मचारी थिएन, त्यो देखाउनु।
सरले भिडियो देखिहाल्नुभयो, यस विषयमा के भन्नुहुन्छ सर तपाईँ?
अब यो कर्मचारी साथीहरूले चाहिँ आफ्नो बच्चालाई लिएर जाने कम्प्युटरको के अरे सरी अफिसको जाने सामग्रीहरू प्रयोग गर्न पाइँदैन भन्ने कुरा मेरो एकदम प्रष्ट धारणा छ। यो विषयमा मलाई जानकारी थिएन, अहिले तपाईँले जानकारी गराउनु भयो। म व्यस्त थिएँ, यहाँहरूले देख्नुभयो, यहाँहरूले मागेको समय पनि मैले दिन सकिनँ। मैले यहाँहरूको सामान्य प्रमुख प्रशासकीय अधिकृतज्यू आउनुभएको छ, त्यो कर्मचारी निज कर्मचारीलाई चाहिँ उहाँले।
यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। तपाईँहरूको मिडियालाई पनि म पथरी नगरपालिका तर्फबाट हार्दिक धन्यवाद।
कार्यालय प्रमुख हुनुहुन्छ सर, एउटा कार्यालयभित्र चाहिँ यो जुन समस्या हामीले देखायौँ यस विषयमा सर के भन्न चाहनुहुन्छ सर?
होइन, अब तपाईँले उठाएको विषयहरू सरासर गलत हो। कर्मचारीले आफ्नो नानीहरू बच्चाहरू ल्याएर क्षेत्र कार्यालयको चाहिँ सम्पत्ति, कार्यालयको चाहिँ कम्प्युटरहरू, कार्यालयका अरू सामग्रीहरू युज गर्न पाइँदैन। र पहिलो घटना म पनि यहाँ भर्खरै आएको 10-15 दिन मात्रै हुँदैछ। पहिलो घटना यहाँहरूले चाहिँ जानकारी गराउनु भएको छ र म यस सम्बन्धमा के भएको हो बुझ्छु। अब आइन्दा अब उपरान्त यस्ता घटनाहरू नहुन म सचेत गराउँछु सम्बन्धित कर्मचारीहरूलाई।
कर्मचारी धेरै हुनुहुन्छ होला, तर आज मिटिङ पनि थियो सर, कर्मचारीको अवस्था चाहिँ कस्तो छ सर यहाँभित्र?
कर्मचारीको अवस्था एकदमै न्यून छ। हामी काम गर्न अत्यन्तै अप्ठ्यारो स्थितिमा छौँ। फाँट प्रमुखहरू हुनुहुन्न, समायोजनले गर्दा धेरै कर्मचारी आइसक्नु भएको छैन। यहाँ रोज्ने कर्मचारीको सङ्ख्या पनि अत्यन्तै न्यून छ र हामीलाई काम गर्न अत्यन्तै जटिल छ। कार्यक्रममा धेरै छन् कर्मचारीहरू, योग्य दक्ष कर्मचारीहरूको अभाव छ। त्यो भएर हामीले कतिपय कार्यक्रमहरू सञ्चालन पनि गर्न नसकिरहेको अवस्था छ।
जुन विषय आज हामीले उठायौँ, हामी यो विषयमा चाहिँ खासमा कुराकानी गर्न आएका थिएनौँ। आइपुग्दाखेरि संयोगवश भनौँ वा यो दिनै पछि हुन्छ भनौँ, यो देखियो हामीले एकदम नराम्रो, हाम्रो लागि चाहिँ नराम्रो देखियो यो सर। तपाईँको लागि कस्तो हिसाबले हेर्नु भएको छ र अब आगामी दिनमा पथरी शनिश्चरी नगरपालिकाभित्र कार्यालयभित्र चाहिँ के हुन्छ, कस्तो हुन्छ र अन्य कार्यालयमा के हुन्छ सर, यो छोटकरीमा बताइदिनु सर।
हुन्छ, यो गलत हो, मैले अघि नै भनिसकेँ होइन। कर्मचारीले आफ्नो नानीहरू विश्वयुक्त लिएर आउनै हुँदैन। आइहाल्नु भने पनि लिएर आउनु पाइन्छ, तर नियन्त्रित हिसाबले राख्नु पऱ्यो उहाँहरूले। र जुन गतिविधि तपाईँहरूले देखाउन भन्नुभएको छ, अब भएरै खिच्नुभयो होला, मैले हेर्न पाएको छुइनँ, तर त्यसलाई चाहिँ मैले रोक्नेछु।
सर आज यस्तो भयो सर, यसलाई के गर्नुहुन्छ कि अब त्यत्तिकै छोडिदिनु सर?
यसलाई म बोलाएर सम्बन्धित कर्मचारीलाई बुझ्छु र चाहिँ मैले सचेत गराउँछु उहाँहरूलाई।
दर्शकवृन्द, आजको हाम्रो नजर कार्यक्रम अन्तर्गत पथरी शनिश्चरीमा नजर लगाएका थियौँ। हामीले जुन यो हालत देख्यौँ, यो हालत देखेपछि हाम्रो मेयर साहबले पनि यसलाई निगरानीमा राख्छु भन्नुभएको छ र हाम्रो कार्यालय प्रमुखले पनि निगरानी राख्नु भन्नुभएको छ। अब हामी अर्कोपल्ट आउँदा अर्थात् यस्तै कुनै काममा आउँदाखेरि यस्तो नहोस् भन्ने चाहन्छौँ र आजको लागि कार्यक्रम पनि यहीँ टुङ्ग्याउँदछौँ र हाम्रो भिडियोहरू अन्य हेर्दै गर्नुहोला।